दर्शक तथा मित्रजनहरू नमस्कार। घुमन्ते झलकदाई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपालको मध्यपूर्वी भागमा अवस्थित दोलखा जिल्लाको शान्त र सुन्दर गाउँपालिका बैतेशोर गाउँपालिका। उक्त बैतेशोर गाउँपालिका वडा नम्बर 2, जहाँ प्राकृतिक, सांस्कृतिक र किंवदन्ती एउटै ठाउँमा जीवित छन्। यहाँ थुम्की, मुलाबारी, आरुबोटे, खानीबोटे, थापागाउँ, देउलीटार यी गाउँहरू केवल नाममा सीमित छैनन्। यी जनजीवनका कथा बोकेका थलो पनि हुन्। यहाँका गाउँहरू शान्त छन् तर जीवन्त छन्। खेतका काँलाहरूमा पसिना बगाउँछन् किसानहरू। आकाश हेरेर मौसमको आङ्कलन गर्छन्। मुलाबारीको सरलता जीवनशैली होस् या आरुबोटेको हरियाली, गाउँमा छुट्टै विशेषता छन्। खनिउबोटे, देउलीटार जस्ता ठाउँहरूमा अझै परम्परागत जीवनशैली देखिन्छ। यहाँका बासिन्दाहरू प्रकृतिसँग मेल मिलाएर बाँचिरहेका छन्। तरकारी, अन्न, घरेलु जनावरसँग गहिरो सम्बन्ध छ। यिनै गाउँहरूमध्येको एक थापा गाउँले बोक्दछ गहिरो इतिहास। थापा गाउँको फेदमा अवस्थित कर्कले गुफा एक यस्तो स्थान हो जुन आज पनि रहस्यमय मान्यताले ढाकिएको छ। दर्शकवृन्दहरू, अब हामी बैतेशोर गाउँपालिका वडा नम्बर 2 स्थित रहेको विभिन्न मनोरम सामुदायिक, समाज, सामाजिक र ऐतिहासिक दृश्यहरू लिएर यहाँहरूमाझ आउँदैछौँ। अबको यात्रा सुरु हुँदैछ थुम्की सामुदायिक वन हुँदै खरिस्वारा, आरुबोटे, खनिउबोटे, टार, मुलाबारी, थापागाउँ, देउलीटार, कर्कले गुफाको मनोरम दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्दहरू, अबको हाम्रो यात्रा अगाडि बढ्दैछ थापागाउँ र देउलीटारतर्फ। यी दुईटै गाउँहरू बैतेशोर गाउँपालिका वडा नम्बर 2 अवस्थित पर्दछ र यी गाउँ प्राकृतिक सौन्दर्यले भरिएका, सरल जीवनशैली बोकेका रमणीय बस्तीहरू हुन्। तर यी गाउँहरूको फेदमा लुकिएको छ एउटा रहस्यमय, पवित्र र शक्तिशाली स्थान कर्कले गुफा, जसलाई यहाँका बासिन्दाहरू भन्ने गर्दछन् कर्कले मन्दिर।
नमस्कार बामा, नमस्कार। आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो? 85, 80 र 4। आम्मामामा, नाम के हो भन्नुभयो हजुरको?
नाम धनमाया। अनि बाको नाम बलबहादुर थापा। 85 अनि 84, एक वर्ष जेठो कान्छो। कस्तो मिलेको जोडी तपाईँको। हस्, हामी तपाईँकै गाउँमा रहेको कर्कले गुफा घुम्न आएको अनि यसो भिडियो खिच्दै हिँडेको बा है। हस्, हामी कर्कले गुफा जाँदैछौँ। यो चाहिँ बस्ने टोल होइन त? तपाईँ यहाँको बासिन्दा होइन त? कर्कले गुफाको थाहा छ कि छैन तपाईँलाई? थाहा छ? राम्रो छ? हामी के कर्कले गुफामा जाऊँ त आमा? जाऊँ, जाँदा हुन्छ होइन त? ल, रमाइलो छ होइन त? ल, धन्यवाद। ल, यसरी हामी गाउँले दाजुभाइ आमा बुवालाई सोध्दै सोध्दै कर्कले गुफामा यसरी जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई र बैतेश्वर 2 को कर्कले गुफाको शुभचिन्तकहरू सबैजना दर्शनार्थी अनि पर्यटकहरू सबैजनालाई हार्दिक आह्वान गर्दछौँ। र हामी यसरी चाहिँ पुरै अब योभन्दा पहिला चाहिँ कर्कले गुफा जानलाई अत्यन्तै डरलाग्दो थियो भने अहिले चाहिँ स्थानीय सरकार र स्थानीयवासीको अगुवाईमा यो कर्कले गुफामा जाने बाटो चाहिँ सुरक्षित तरिकाले रेलिङ लगाएर ढलान बाटो, सिँढी बाटो बनाएको रहेछ। यहाँहरू सम्पूर्णलाई यो कर्कले गुफा हेर्नको लागि चाहिँ हार्दिक स्वागत।
खै एकदम अब फक्नु धेरै ठाउँ गातम काठमाडौँ के दुनियाँ ठाउँ ज्या मलाई प्राकृतिक सम्पदा जे भौतिक जजुको
कोर्सी कोरबर खा भाइ है। ए जस नि
बनावटी होइन हिजो के त्यो फक्नु।
होइन, प्राकृतिक अर्थात् आफसे आफ उत्पादन तिल्दा होइन, उत्पत्ति ताबा। सजिलोसँग दुईजना एकअर्कामा पास हुन सक्ने बाटो बनाइएको रहेछ। योभन्दा अगाडि चाहिँ अब केही वर्ष अगाडि चाहिँ यो एकदमै डरलाग्दो नै थियो, ठाउँ राम्रो भए पनि डरलाग्दो नै थियो भने अहिले चाहिँ भने यो पुरै छेउ साइडमा रेलिङ, फलामे रेलिङ छ भने ढलानको बाटो सिँढी बनाएको रहेछ। अब लगभग हामी नयाँ यो कर्कले गुफामा आइपुग्न लाग्यौँ। आजको हाम्रो स्पेसल गाइड यहाँ मेरो भान्जी गङ्गा थापा छन्। अनि उहाँले चाहिँ पुरा यो कर्कले गुफाको आज बाटो देखाउँदै जाने क्रममा यहाँ आइपुगेछ। अब मेरो सहयोगी ह्यान्डसम बोय। फाइनल्ली हामी यो कर्कले गुफामा आइपुगेका छौँ। अब यसरी यो कर्कले गुफामा जानुभन्दा अगाडि चाहिँ हामी जुत्ता चप्पल चाहिँ यहाँ छोडेर सफा भएर सफा मनले जानु पर्दो रहेछ। अब यो कर्कले गुफाभित्र हामी छिर्ने क्रममा ल जय कर्कलेश्वर। अब यसरी हामी कर्कले गुफा, यो कर्कले गुफा हो जहाँ यो माथि यो पुरै यो चाहिँ यसरी रहेछ मित्रहरू। यो कर्कले गुफाभित्र अब यो त्रिशूल चढाइदो रहेछ, भेटी दान दक्षिणा इत्यादि कुराहरू चढाइदो रहेछ भने यहाँ यसरी ढुङ्गा छ, यहाँ चाहिँ यसरी जान पनि सकिन्छ होइन, जान सकिने रहेछ। यहाँ यो भित्रबाट चढेर जान्छ हजुर तुलसी हो, यो यसरी जानु रहेछ होइन। यो कर्कले गुफा छ। यो वरिपरि चाहिँ दर्शन ध्यान तपस्या गर्ने आनन्दले यो माथिपट्टि ढुङ्गाको आकारहरू, यो जुन भाग छ यो अनि यो चुचो चुचो ढुङ्गा माटो खै केबाट बनिएको चुचो भागबाट त्यहाँबाट चाहिँ हामीले सर्लक्क हेर्दा चुइने चाहिँ पानी, तर माथि चाहिँ दुधको कलर देखिँदो रहेछ। यो दुध नै चुहिएको भन्ने एउटा विश्वास हुनसक्छ। यसरी चुहिँदो रहेछ ट्याक ट्याक पारेर है। यसरी हामी चाहिँ कर्कले गुफाको दर्शन पनि घुमफिर। दर्शक तथा मित्रजनहरू, कर्कले गुफा एक यस्तो गुफा हो जुन गुफा प्राकृतिक ढुङ्गाले कुदिएको सुरुङ जस्तो देखिन्छ।
स्थानीय जनविश्वास अनुसार यो गुफाभित्र सयौं वर्षअघि एक तान्त्रिक शक्ति सम्पन्न बनझाक्री बसोबास गर्दथे र बनझाक्री नेपाली जनविश्वास अनुसार जंगलमा बस्ने आध्यात्मिक शक्तिशाली पात्र जो तान्त्रिक ज्ञानमा निपुण हुन्थे। मानिन्छ कि यही गुफा उनको ध्यानस्थल थियो, जहाँबाट उनी आउने र जाने गर्दथे। दर्शकवृन्दहरू, गुफाको भित्री भाग झन्डै 80 देखि 100 मिटर लामो रहेको छ। भित्री प्रवेश गर्दा ढुङ्गामा कुदिएको जस्तो देखिने शिलाजित अनि देव देवीको आकृति जस्तो अनौठो आकारहरू देख्न सकिन्छन्। यी आकृतिहरू प्राकृतिक हुन् वा तान्त्रिक प्रभाव, यी अझै रहस्यमय विषय बनेको छ।
यहाँको नाम, हजुरको नाम,
इन्द्रमाया थापा।
यहाँको नाम?
र पदम कुमार थापा।
पदम कुमारी थापा। अहिले हामीले यो कर्कले गुफामा घुम्यौँ र यहाँहरूलाई के कस्तो लाग्छ कर्कले गुफाको बारेमा सम्पूर्ण बताइदिनु न।
हामीलाई राम्रो छ नि, राम्रो छ, शक्तिशाली छन्, पुग्छ भनेको पुग्छ। हामी पनि आउँछौँ, तिजमा पनि महादेव छ भन्छन्, तिजमा पनि दर्शन गर्न यहाँ आउँछौँ।
हजुर।
पूर्णिमा पनि के अरे यो नयाँ सालमा पनि सबैजना आउँछन्। अब गाडी लिएरै टनाटनी आएका हुन्छन् हामी। अनि हामी बेला बेला हामी पनि आइरहेको छौँ। शक्तिशाली छन्, सबै थोक छ नि यहाँ, हेर भने सबै थोक छ, भित्र पसेर हेर भने भन्नुहुन्छ नि। यो साइडदेखि उँधो यो रुख पनि काट्नु हुँदैन, हतियार लाउनु हुँदैन। यहाँ हतियार लाउने मान्छे,
ए
ढ्याङ्ग्रोको पात छनै हुँदैन।
यो हतियार लाउने मान्छे धेरैजना गइसक्यो हतियार लाउनुले।
है, भनेपछि गइसक्यो भन्नाले बितिसक्यो।
हजुर बितिसक्यो।
यो यहाँ यो जुन यो रुखहरू छ नि, यो काट्यो भने त्यहाँ घटना भइहाल्छ।
हजुर हजुर घटना यहाँदेखि उँधो काट्नु हुँदैन हतियार।
हतियार लाउनु हुँदैन।
अनि ऊ त पर खोलादेखि।
बिमाग गर्नु भएन होइन, त्यो मन्दिरको बिमाग गर्नु भएन, बिमाग गरेको खण्डमा घटना भइहाल्छ।
हजुर हजुर हजुर। अनि अस्ति
जमानामै रहेछ, हामीले त यादै नगरी बस्छ
यो पहिल्यै भएको, तर यो प्रचार प्रसार चाहिँ कम भएर पछिल्लो समयमा मात्रै प्रचार प्रसार भएको होइन त?
पहिल्यै रहेछ।
कर्कले भन्ने थाहा चाहिँ थियो, तर यस्ता देउता छन्, यस्ता के अरे शक्तिशाली देउता छन् भन्ने चाहिँ थाहा भएन।
हजुर। शक्ति।
त्यो चाहिँ थाहा भएन। अब हान्ती भयो भने यताउता भयो, अब लास्टमा चाहिँ सबै थाहा पाएपछि शक्तिशाली आउने अहिले चाहिँ टन्नै।
ए ल, भनेपछि अहिले एकदमै धेरैजना आउने गर्छन् है टन्ने हजुर
टन्नै। अब यो 1 गते त यो बाटो पाइनुहोस् कि हो।
हो है, यो वैशाखी गते है आमा। ल हस्, धन्यवाद है त। हस्।
निस्केछ, त्यो पारिपट्टि डुलो छ, त्यो पारिपट्टि त यस्तो छलङ लङ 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 यत्रो पानी बन्जारले नुहाउने।
हजुर। बनझाक्रीले प्रत्यक्ष देख्नु तपाईँले?
त्यो दुई खेप देखेको।
कस्तो आकारको हुँदो रहेछ बा बनझाँक्री चाहिँ?
कपाल झ्याप झ्याप।
मान्छे त यहाँ यत्रो यहाँभन्दा अल्गो होइन, तर त्यो लट्टा त मान्छे हिँड्दाखेरि यति र त्यति घिसिने, उसले पिउरी पारेर जुरो बाँधेपछि अल्गो
सानो सानो। ए त्यो कपालको अग्लो टावर टुपी जस्तो
अल्गो सबै जिउभरि रङ,
पुरै रौँ।
पुरै रङ।
कति सालतिर देख्नुभयो यस्तो?
12 साल 13 सालदेखि कतादेखि खै
10-12 सालमा, नेपाली वर्षको 10-12 सालमा देख्नुभयो।
देखेको।
तपाईँ कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म 8-9 वर्षको थिएँ।
उहाँ चाहिँ बनझाँक्री चाहिँ दिउँसो नुहाउँदो रहेछ कि राति? बिहान?
बिहान बिहान
बिहान देख्नुभयो तपाईँले? कति बजेको बेलातिर देख्नु?
त्यस्तै 9 बजे 10 बजे त्यो ढुङ्गामा परेछ,
ए त्यहाँ लाकुरीको रूपमा त्यो बनझाँक्रीले वज्रले,
वज्रले हानेछ, अनि ढुङ्गामा परेछ।
आहा उसको शक्तिले।
ढुङ्गो त फ्याक्ल्याक्क पारेर आधी भएको ढुङ्गो दुई पग्लेर परेछ। अनि त्यो यस्तो लडेको ढुङ्गो छ नि खोलातिर, त्यो ढुङ्गो त यस्तो थियो, त्यो ढुङ्गा थाप्लामा जाँदा सुनपाती धुपी मग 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 बसाउँथ्यो।
ए अँ अनि त्यहाँ त्यो जुन त्यो रुख छ नि, त्यो ठुलो ढ्याङ्ग्रे कि त्यो पाती रुख के छ नि,
ढ्याङ्ग्रे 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 त्यसमा
त्यो चाहिँ किन भएको त्यहाँ खास चाहिँ
65वटा छन् त्यहाँ रुख, त्यो गुनेको छ, त्यो छुट्टै छ नापी।
त्यो खालको हो कि चाहिँ पहिला तपाईँले बुझेअनुसार चाहिँ बनझाँक्री बस्ने ठाउँ होइन त?
बनझाँक्री भन्ने त्यो
यसलाई यसरी बुझ्नु पऱ्यो कि बनझाँक्री बस्ने ठाउँ कर्कले।
बनझाँक्री नै हो। बाँदर हेर्न बस्दा बनझाँक्रीले टपक्क टिपेर लगाएछ
ए यहीँ हाम्रो बस्नेतको
बस्नेतको। यो अब यो अहिले पो झाँक्री त्यस्तो छ। यहाँ मुलाबारीको माइलो झाँक्री भन्ने थियो, अनि पुतलीघाटमा पनि हो क्या माइलै झाँक्री थियो। ती झाँक्रीहरू त बकेर कतै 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 जानै नसक्ने, जानै नसक्ने।
गुफाभित्र
दुलो थियो यत्रो, त्यो राम्रो शिला बसिरहने, शिला बसिरहने टक्रा टक्रा टुक्रो।
शिलाहरू
अझ एउटा त भाँचेको, जो राम्रो त भाँचेको, यो तल दोभानमा बस्छ नि यो अमेरिकनहरू, पानी जाँच्न बसेको त्यो चाहिँ कुहिरे चाहिँ लिएर आएछ, ठनक्क पारेर भाँचेछ, लिएर गएछ, बाटोमा पुग्नै नपाई आफै सिल्टेछ।
हो कि? ए त्यो है, ए बाँचेर लिएर गयो तर बाटोमा बिल्यो,
गयो, जानै मरिगयो मान्छे नै मऱ्यो, लाने मान्छे।
मान्छे नै मऱ्यो। ए लाने मान्छे नै पो मऱ्यो त्यो विदेशी। कहाँ कसरी मऱ्यो बाटोमा भन्नाले काठमाडौँ नपुग्दै कि
होइन,
उसको घर नपुग्दै
भारतमा पसेपछि मर, खुट्टा लस्कर छ, मलाई झेल हाल्छ भनेर उसले
हुन्छ भनेर, तर इन्डिया पुगेर ल मऱ्यो। त्यो मरेको समाचार चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
पछाडि आयो नि त खबर।
उसको गाइडले भने नि होइन, थाहा भएअनुसार
माथिबाट नि झर्ने, यहाँबाट नि उँभो लाग्ने, यो डाँडै डाँडै हुन्थ्यो।
बनझाँक्री है त्यो बेलामा
राम्रै सुन्ने, यिनीहरूले पनि सुन्न पर्ने, पछि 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 टुङ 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 यो डाँडै डाँडा ढ्याँडो बजा जान्थ्यो।
मेरै माई छोरीले चाहिँ भेटिरहेको
सुनेको।
गोठामा
अचम्मै अचम्मै। अनि त्यो यसो परेर ढुङ्गो त यस्तो थियो, त्यो ढुङ्गो फुटेर लड्दाखेरि त्यो ढुङ्गाले हान्दैछ र भर्लक्क त्यो ढुङ्गो पनि लडेछ, अर्को पनि दुई फलेटा भएछ, त्यहाँदेखि पो यो हरायो।
ए ढुङ्गो फुटेपछि चाहिँ अनि त्यहाँ ढुङ्गो फुट्दाखेरि के सुनपातीको बास्ना आएको अरे बा?
पहिल्यै आउँथ्यो मग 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 त्यो ढुङ्गाको थाप्लामा यस्तो थियो।
नफुट्दाखेरि, ए त्यो ढुङ्गा नफुट्दाखेरि सुनपातीको बास्ना आउने
त्यहाँ यो यसका चुलीमा पुग्दाखेरि मग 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 बसाउँथ्यो
भनेपछि अन्तिममा बनझाँक्री माथि कति कुन पोखरी भन्नुभयो?
जटापोखरी
जटा पोखरीमा गएर देवासन भयो, मृत्यु भयो।
छ।
ए उल्टो पाल्टो हुने, ए खुट्टाको उल्टो पाल्टो हुने।
यो चाहिँ अगाडि।
ए बनझाँक्रीकै
अनि त्यो जुलामा बाल्लो थियो, अनि आज पनि झाँक्री झरे है भन्थ्यो बुबाहरू। अनि अब एक्लै त जान केटाकेटी डर लाग्ने, त्यहाँ अब दाईहरू कोही माछा मार्न जाने, कोही यस्तै घाँस काट्न जाने, सित जाँदाखेरि पाइलो हेर्दाखेरि उल्टो हुन्थ्यो,
उल्टो, हाम्रो भन्दा उल्टोपट्टि, यस्तोपट्टि।
उल्टो।
ए
झाँक्री त यतै त हो नि।
कपाल चाहिँ लामो अरे बा,
कपाल त जुरो बाँधेपछि त तिखो माने जस्तो कहाँ हो कहाँ हो, मान्छेभन्दा कपाल हो यो सबै जुवै कपाल।
मान्छे चाहिँ सानो फुटको।
त चुनको टुङ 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 बज्थ्यो, चुनको त्यो चुन के कहाँ देउताकै पालामा बनिएको
सुनको, ए सुनको त्यो हाम्रो जस्तो छालाले मरेको होइन।
होइन होइन होइन, होइन,
ए त्यो ढ्याङ्ग्रो होइन पो, उसको चुनको ढुङ्गा, चुनको आफै बनाउने अनि ट्याङ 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 गर्ने, त्यो हाम्रो चाहिँ डुङडुङ गर्दैन।
आफै बनाउने, टुङ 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 बज्थ्यो।
कस्तो अचम्मको। ल बा धन्यवाद है त, हाँस बा।
दर्शक तथा मित्रजनहरू, हामी गोपी खोला नजिकै रहेको कर्कले गुफामा आइपुगेर हामी कर्कले गुफाभित्र रहेको विभिन्न मनोरम दृश्य र त्यहाँका मन्दिर, त्यहाँका अद्भुत प्राकृतिक रूपमा ढुङ्गामा कुदिएको नक्साहरू र त्यहाँ विभिन्न भगवानहरूको प्राकृतिक रूपमा नै बनावट देखिएको जुन चिजहरू यहाँहरूलाई देखाइसकेका छौँ। र योहरू हामीले पक्कै पनि यो प्राकृतिक रूपमा हो, कुनै कृत्रिम होइन। यहाँ एकदमै लुकिएर रहेको, कसैलाई थाहा नहुन सक्छ, सूचना नहुन सक्छ। अब हामीले यहाँहरू माझमा ल्याइसकेको छ। पक्कै पनि यो अद्भुत भएको एउटा अदृश्य शक्ति भएको यो कर्कले गुफामा यहाँहरूलाई भ्रमण गरिदिनको लागि निमन्त्रणा गर्दछु र हाम्रो सम्पूर्ण टिम र यहाँ एकदमै छुट्टै खालको अर्थ छ, छुट्टै खालको शक्ति छ। बैतेश्वर 2 थापा गाउँ मुनि, थापा गाउँ र बस्नेत गाउँ मुनि गोपी खोला नजिकै रहेको एउटा मन्दिरमा आउनुहोला। र यो यसमा मेला भनेको चाडबाड प्रत्येक चाडबाडमा लाग्ने गर्दछ र विशेषतया तिज अनि शिवरात्रि, कुशी औँसी लगायतका चाडबाडहरूमा यहाँ मेला लाग्ने गर्दछ। धर्मावलम्बीहरूको।
दर्शक तथा मित्रजनहरू, ऐतिहासिक कर्कले मन्दिर र गुफाको यात्रा सकिएपछि अब हामी हाम्रो यात्रा अघि बढाउँदैछौँ। सुन्दरता र मौलिक संस्कृतिले भरिपूर्ण अर्को गन्तव्यतर्फ। अबको यात्राको क्रममा बैतेश्वर गाउँपालिका वडा नम्बर 2 स्थित पर्ने आरुबोटे र खनिउबोटे समुदायतर्फको रहनेछ। यहाँको वातावरण हरियालीले ढाकिएको छ र उपत्यकामा फैलिएको खेतबारी, उब्जाउ माटो र चौपाया पालनका लागि अनुकूल भूपरिसरले यस गाउँलाई प्राकृतिक वरदान बनाएको छ।
आरोबोटे र खनिउबोटे बस्तीमा मुख्य रूपमा छेत्री र बाहुन समुदायको बसोबास रहेको छ। गाउँमा अझै पनि मौलिक परम्परा, बाहुल्यता, संस्कृति जीवितै छन्, जुन आजको आधुनिकतासँग पनि टिकिरहेका छन्।
अनि अरू चाहिँ के छ दाइ तपाईँको समस्या?
ए हजुर, समस्या यस्तै त हो नि। अब बाँदरले खेती गरे खाना दिँदैन।
हजुर,
अब गोठालो मकै छरे बोट समाएर बस्नुपर्छ हेर्नुहोस्।
बाँदरकै लागि
बाँदरकै लागि। अनि अब कि सरकारले अब मार्ने नियन्त्रण गरिदिए हुन्थ्यो हेर्नु होइन, कि अब सरकारले अब म यसरी उ गर्छु, सबै बेहोर्छु, छाडा छोड्यौँ भनेर छोडिदिनु पर्यो हजुर।
हो। अहिले भनेपछि किसानलाई बाँदरले नै हैरान बनाएको छ।
हजुर हेर्नु त, हाम्रो त यहाँ त अब यी सबले छोडेर बन्जर भइसके, कोही छैनन् सध्यार, बाँदर दिनको 100 हुरी आउँछन्, अनि के गर्ने हजुर।
यस गाउँ कृषिका लागि अत्याधिक उपयुक्त रहेको छ, जहाँ हरेक चौतारीमा हरियाली उत्पादनका अवसरहरू भेटिन्छन्। तर यससँगै यहाँका कृषकहरूलाई एक ठूलो समस्या पनि रहेको छ। बाँदरहरूको आतंक यहाँका कृषकहरूको लागि निरन्तरताको चुनौती बनेको छ। यी जङ्गली जनावरहरूले खेतबारीमा लगाइएका अन्न फलफुलहरूलाई नष्ट गर्दै आएको छ, जसले गर्दा किसानहरूको कठिन श्रमलाई खेर जान्छ, जसले गर्दा किसानहरू चिन्तित देखिन्छ।
बाँदरकै कारणले हाम्रो खेती गर्न दिँदैन आमा।
गर्न त गरिन्छ तर खुवाउन चाहिँ उसैलाई खुवाएर हामी तरसमै
भनेपछि खेती जति गरे पनि
जति गरे पनि बाँदरकै डर छ हामीलाई।
आधी जति उद्ल्याइदिनु पर्ने।
अब गर्न त मृगले पनि बिगार गर्छ तर बाँदरको जति होइन।
बाँदरकै कारणले यहाँको जनताहरू गाउँ खाली भएको कारण
धेरै गाउँघरका मान्छे गाउँ खाली भएको धेरै जस्तो बाँदरकै पिरले हो।
जहाँसम्म लाग्छ तपाईँको भनाइअनुसार यदि बाँदर निर्मूल भयो, बाँदर चाहिँ बाली नाली खानेबाट वञ्चित भयो भने सायद
मान्छे आधी चाहिँ गाउँ फर्किन्छ, केही पेसा अमेरिका कुब्री नगएका मान्छे फर्केर आउन सक्छन्।
फर्किन सक्छन् है।
बिचरा काठमाडौँमा माडेर भारत
भनेपछि बाँदरकै कारणले विचलित भएर
गाउँमै कृषक गर्थ्यो विदेश जाने मान्छेले पनि
यी निराशै भयो, यहीँ कृषि गरेर बसिहाल्थ्यो नि जनता।
निराशै भएर गएको फर्किरहे है।
हजुर नमस्कार, म शान्तादेवी काफ्ले नाउँ हो, बैतेश्वर गाउँपालिका 2 हो।
बैतेश्वर गाउँपालिका वडा नम्बर 2 हाम्रो जनप्रतिनिधि एवं वडा सदस्य लीलनाथ घिमिरेज्यू यहाँ हुनुहुन्छ। ल यहाँ तपाईँको जनगुनासो अनुसार बाँदरको निकै गुनासो आएको छ हाम्रो जनता माझबाट, किसानबाट। यहाँको भनाइ के छ त लीलनाथज्यू?
मेरो त्यही त मेरो उपाय केही भएन त, मैले त के गर्ने होला भनेर म नि चासोमा छु।
खोजमा
खाना के जति बाली लाए पनि बाँदरले खान दिएको छैन।
है।
आलु लायो उसैलाई भयो, मकै लायो उसैलाई, कुनै कुरै केराउ लायो उसैलाई, सब्जी पनि उसैले मात्रै खाइन्छ अहिले।
अब के यसको केही उपायहरू खोज्नु पर्यो,
कि उपाय के हो यसको, केही उपाय पत्ता लगाउन सके खोज्नु पर्यो।
खोज्नै पर्यो है। तपाईँ आफै पनि दिक्क हुनुहुन्छ है।
दिक्क भइसकेँ म।
हस्।
स्थानीय बासिन्दाहरू सरकारसँग बाँदरको नियन्त्रणका लागि राहत र सहयोगको अपिल गरिरहेका छन्। उनीहरू अहिले बाँदर नियन्त्रणका उपायहरू अपनाउनका लागि अनुमति तथा समर्थन खोजिरहेका छन्। यो समस्या केवल कृषकहरूको मात्र होइन, सम्पूर्ण गाउँको साझा चिन्ता बनेको छ। त्यसैले यसको आशा अब सरकारको सक्रियता, हस्तक्षेप र उचित व्यवस्थापनको रहेको छ।
दर्शकवृन्दहरू, अबको हाम्रो यात्रा बैतेश्वर गाउँपालिका वडा नम्बर 2 कै अर्को आकर्षक गाउँतर्फ, जुन प्रकृति र इतिहास दुवैको साक्षी बनेको मुलाबारी गाउँ। स्थानीय वृद्धावृद्धहरूको कथन अनुसार यो गाउँको नाम मुलाबारी रहनुको कारण अनौठो छ। पहिले पहिले यहाँ मुला यति धेरै फल्थ्यो कि पाखा पखेरु खेतबारी सबैजसो सेतो मुलाले भरिन्थे। यहाँका वृद्ध मुस्कुराउँदै सुनाउनुहुन्छ। यहाँको सामाजिक बनावट प्रमुखत तामाङ जातिको रहेको छ। साथै केही दलित समुदायका घरधुरीहरू पनि यहीँ बसेका छन्। सबै समुदाय बीच आपसी समझदारी, मेलमिलाप र संस्कारको गहिरो जरा रहेको छ। मुलाबारी बस्तीका मानिसहरू मेहनती छन्। बिहानै सबेरैदेखि खेतबारीमा खटिने, पशुपालनमा रमाउने र परम्परागत सिपलाई अझै जोगाइराखेका छन्। यहाँको मौलिकता, तामाङ संस्कार र लोकजीवन अझै पनि शुद्ध र अनुपम बाँचिरहेको छ। बर्खायाममा हरियालीले ढाकिने र जाडोमा हिमाली हावाले सुमसुम्याउने यो ठाउँ प्राकृतिक सौन्दर्य र मानवीय सम्बन्धले भरिएको छ। मुलाबारीको शान्त परिवेश, सद्भावयुक्त समाज, मेहनती जनशक्ति यो गाउँलाई विशेष बनाएको छ। दर्शकवृन्दहरू, मुलाबारी मुला मात्रै फल्ने होइन, अब यो ठाउँ सांस्कृतिक सम्भावनाले भरिएको मुलाबारी हो, जहाँ आजको जीवनशैली र भोलिको प्रेरणा बन्न सक्छ र यस मुलाबारी पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेको छ। दर्शकवृन्दहरू, अबको हाम्रो यात्रा अघि बढ्दैछ बैतेश्वर गाउँपालिका वडा नम्बर 2 कै अर्को सुन्दर बस्ती टार गाउँतर्फको। टार भन्ने शब्द आफैमा विशेष अर्थ बोकेको छ। नेपाली भाषामा टार भन्नाले पहाडको समथर भाग, केही खुल्ला र फैलिएको भूभागलाई जनाइन्छ। यस गाउँको भूगोल पनि ठिक त्यस्तै रहेको छ। पारिलो घाम लाग्ने खुल्ला जमिन र डाँडाको फेदमा फैलिएको रमणीय बस्ती। टार गाउँ केवल प्राकृतिक सौन्दर्यले मात्र भरिएको छैन, यो गाउँ संस्कार, रीतिरिवाज र आपसी मेलमिलापको जिउँदो नमुना हो। यहाँको सामाजिक जीवनशैलीमा अझै मौलिकता र आपसी सद्भाव जस्ताको तस्तै जोगिएको छ। यस गाउँकै विशेष आकर्षणको रूपमा रहेको छ चुचे भिर। सामान्य आँखाले हेर्दा यो एक अग्लो चट्टान जस्तो लाग्छ, तर यो भिर साहसिक खेलकुदका लागि सम्भावनाले भरिएको एक अवसर पनि रहेको छ। यदि सही तरिकाले प्रचार प्रसार र पूर्वाधार विकास गरिएमा यहाँ रक क्लाइम्बिङ जस्तो साहसिक पर्यटकीय गन्तव्य बन्न सक्छ। चुच्चे भिरको टुप्पोमा अवस्थित छ एक काली देवीको मन्दिर। प्राकृतिक र धार्मिक महत्त्व बोकेको यो मन्दिरमा प्रत्येक वर्ष नेपाली वर्षको अवसरमा विशेष गरी वैशाख महिनामा भव्य मेला लाग्ने गर्दछन्। स्थानीयहरू यो मन्दिरलाई अत्यन्तै श्रद्धाको प्रतीक मान्दछन्। टार गाउँको यस्ता स्थानहरूमा धार्मिक र साहसिक पर्यटनहरूको अपार सम्भावना छ। प्राकृतिक परम्परा र पहिचानको सङ्गम भएको यो गाउँ हाम्रो यात्राको अर्को अविस्मरणीय अध्याय बनेको छ।
अब यस्तो जुन ठाउँ छ यो पुरै भिर छ, यसलाई चुचे भिर पनि भन्छ के अरे। यो चुचे भिरमा यस्तो मन्दिर उत्पत्ति भएको हामीले देख्न सकिन्छ। यो मन्दिरको संरक्षण तथा निर्माण चाहिँ 2067 साल 1 वैशाख 27 गतेका दिन भएको रहेछ भने यो यस्तो पवित्र ठाउँ छ। यहाँ चाहिँ सके यो चाहिँ खैम तामुदाल है, यसको हामी यसरी देखाउन सकिन्छ। यो कुनै पनि देवी ताल क्या है, काली देवीहरू हुनसक्छ, रातो रहेछ। यो यहाँनिर यस्तो देवी रहेछ मन्दिर। यस्तो भिरमा यो ढुङ्गा पुरै हल्लिने, यो चाहिँ खस्नै लागेको ढुङ्गा छ, जुन ढुङ्गाको मुनि चाहिँ यस्तो देवी अर्थात् मन्दिर उत्पत्ति भएको। भाकल आफ्नो भाकल हुनसक्छ। यहाँ घन्टीहरू छन्। ल है केटा, तिम्रो यहाँ वर माग केही। हजुर, के देवी? देवी हो? कुन देवी हो? सेती देवी तथा काली देवी यो मन्दिरको नाम चाहिँ।
ए, अनि यो यहाँ मेला कहिले हुन्छ?
मेला त उस जेठमा चेन्ने पुग्ने। जेठमा हुन्छ वैशाखमा हुन्छ।
नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मानबहादुर श्रेष्ठ।
मानबहादुर श्रेष्ठ। हामी अहिले यता यो भिरलाई के भन्छ बा?
यो चुच्चे भिर डाँडा।
चुचे भिर। चुचे भिर अर्थात् भिर डाँडा होइन। यो बैतेश्वर 2 मा रहेको चुचे भिर सँगै एउटा मन्दिर अनौठो अर्थात् अद्भुत भएको पवित्र ठाउँमा एउटा मन्दिर देखियो हामीले।
दुईमा। हजुर,
उक्त मन्दिरको नाम के हो बा?
सेतीदेवी।
सेतीदेवी मन्दिर। अनि यो कहिले स्थापना भएको हजुरलाई थाहा छ?
यो त पहिल्यै हो, उहिले नै हो, हाम्रो ज्यूज्यूको पालदेखि अगाडि नै हो।
उहिले नै है। तपाईँ पनि जन्मिनु भएको थिएन यो उत्पत्ति हुँदा। भनेपछि तपाईँले कति वर्ष हुनुभयो?
अहिले म 69।
69। भनेपछि 69 वर्षभन्दा पनि पहिला नै उत्पत्ति भएको एउटा प्रचार प्रसार गरौँ भन्ने हिसाबले सबैले थाहा होस्।
पहिला नै हो, पहिला।
यो चाहिँ हाम्रो बैतेश्वर 2 को टारमा रहेको नेवार बस्ती, नेवार बाहरू होइन। ल, यहाँ बाको नाम भीमबहादुर श्रेष्ठ।
समस्या भएन त।
बाँदरको अत्यन्तै समस्या है।
अब बिसुन रुयो लायो भने यत्तिकै डिप्टी बस्नुपर्छ लौरो लिएर, अनि खानु दिन्छ त। अनि एउटा केही हाम्रो त केही नै खानु दिएको छैन। आलु लायो त्यसलाई नै, फालफुल लायो त्यसलाई नै, कोदो मकै लायो त्यसलाई नै, गहुँ छर्यो त्यसलाई नै।
के भन्न चाहनुहुन्छ सरकारलाई?
हामीले त अब यो बाँदरले केही खाँदैन, हामीले के गर्ने? अब उनीहरूले पाल्ने कि बाँदर मार्ने कि अनि गर्नु पऱ्यो नि त,
निर्मूल गर्नु पर्यो, बाँदरलाई छुटकारा गर्नु पर्यो होइन हामी किसानदेखि।
कि हामीले पाल्नु सक्नु पऱ्यो उनीहरूले? अब हामीले त एउटा केही खान दिँदैन भने जे लाए पनि एउटा नाम तिलमाया श्रेष्ठ, तिलमाया श्रेष्ठ, श्रेष्ठ।
तिलमाया श्रेष्ठ। हस्
बुढाको नाम चन्द्रबहादुर श्रेष्ठ।
हस्। अनि तपाईँहरू चाहिँ मौरी खोज्दै हिँड्नुभयो?
मौरी होइन, हाम्रो त्यो उसमा चाहिँ देखाएको थियो कि हामीले कालिम्पोङमा देखाएको थियो यस्तै, अनि त्यही गर्दै
अनि मौरी कहाँ बस्यो भनेर खोज्दै आउनुभयो?
मैले चाहिँ कालिम्पोङमा गएको।
के उडेको है?
यो ड्रोन उडेको खास चाहिँ यो ड्रोन भन्छ यसलाई, सानो हेलिकप्टर। अनि तपाईँहरू चाहिँ पुरा मौरी खोजिरहनु भयो।